म यतिखेर गैडाकोट नगरपालिकाको काङ्ग्रेस चोकमा छु। यो काङ्ग्रेस चोकबाट एउटा अभियान सुरु भएको छ, जुन सरकारले गरेको दुईवटा निर्णयप्रति रिले अनसन यहाँबाट सुरु भएको छ। जुन भ्रष्टाचारको मुद्दा दर्तामा 5 वर्ष म्यादको प्रावधान राख्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा संशोधन गर्ने विधेयक तत्काल खारेज गरियोस् र जुन लडाकु अयोग्य लडाकुहरूलाई प्रति व्यक्ति 2 लाखको दरले 4008 लडाकुलाई जुन 80 करोड 16 लाख एउटा सरकारले आफ्नो राज्य कोषबाट भुक्तानी गर्ने एउटा निर्णय गरेको छ। जुन निर्णयका विरुद्धमा रहेर जुन आजका गैडाकोटका युवाहरूले, एउटा सचेत युवाहरूले एउटा अनसन कार्यक्रम आजबाट सुरु गर्नुभएको छ। त्यसको संयोजक गैडाकोटका एउटा युवा, एउटा सामाजिक व्यक्तित्व गोकुल सापकोटाले त्यसको नेतृत्व गर्नुभएको छ।
हाम्रो त्यो रजिस्टर उपस्थित रजिस्टर बाहिर रहेको कुरा जानकारी गराउँछौँ। र त्यहाँ हाम्रो अफिस सरको र हरि सरको हेरिरहनु भएको छ। र अनसनमा बस्न चाहने साथीहरूले त्यहाँ आफ्नो नामहरू टिपाउँ, आफ्नो ग्रुप बनाएर त्यहाँ उहाँहरूलाई चाहिँ समय लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ उहाँहरूको रिले अनसन सुरु भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी तपाईँहरूले नेपालभरि सचेत युवाहरूले एउटा देशले गरेको निर्णयप्रति यहाँहरूलाई पनि के छ धारणा, यहाँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा यहाँको आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र भोलिका दिनहरूमा पनि अब आजबाट सुरु हुने अनसन कार्यक्रममा भोलिदेखि पनि निरन्तर रूपमा सधैँभरि जबसम्म हाम्रा यी मागहरू पुरा हुँदैनन् तबसम्म हाम्रो रिले अनसन निरन्तर रूपमा हुने हुँदा सधैँभरि सबैको साथको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। र आजको यस कार्यक्रम आयोजक हामी सम्पूर्ण सचेत नागरिक हो। तपाईँ हामी सबै यस कार्यक्रमको आयोजक हो। कार्यक्रमको आयोजना गर्दै गर्दा पनि त्यहाँ त्यही व्यक्तिले नेतृत्व गर्नै पर्ने र कसैले हेन्डलिङ गर्नै पर्ने हुँदा आजको यस अनसन कार्यक्रमलाई हेन्डलिङ गरिदिनु हुनका लागि, नेतृत्व गरिदिनु हुनका लागि यस अनसन कार्यक्रमका संयोजकको रूपमा हामीले गोकुल सापकोटाज्यूलाई चुनेको कुरा यहाँहरू बिचमा अवगत गराउन चाहन्छु र यहाँहरूले अनुमोदन गरिदिनु पनि अनुरोध गर्दछु। र साथै आजको यस कार्यक्रमको विषयमा विस्तृत रूपमा जानकारी गराइदिनु हुनका लागि अनसन कार्यक्रमका संयोजक युवा व्यक्तित्व गोकुल सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सचेत नागरिक मात्र होइन, यो देशभरिको आवाज हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने आज हेर्नुहोस्, यो विश्व 21औं शताब्दीमा अगाडि बढिरहँदाखेरि हाम्रो देश आज कस्ता कुरामा, हाम्रा देशका नागरिक आज कस्ता कुरामा अल्झिनु परेको छ, कस्ता कुरामा लड्नु परेको छ। हेर्नुहोस्, विश्वले चन्द्रमाको ढुङ्गाको रङ कस्तो छ भनेर अनुसन्धान थालनी गर्ने विकासको सुरुवात गरिसक्दा हामीले अझै पनि यो देशमा भ्रष्टाचार गर्न पाइँदैन भनेर जनताले धरना बस्नुपर्ने दिन आए, आफ्नो कार्यकर्तालाई पैसा नबाँड भनेर हामीले आन्दोलन गर्नुपर्ने दिन आए। यो साँच्चै नै नेपाल र नेपालीका लागि, सचेत नागरिकका लागि यहाँभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। अहिले सरकारले निर्णय गर्न लागेको यो ब्यानरको पछाडि लेखेको दुईवटा बुँदाहरू तपाईँहरूले देख्नुहुन्छ। यो भ्रष्टाचारको मुद्दाको 5 वर्ष हद, यो भनेको के हो? 5 वर्षपछि जसले भ्रष्टाचार गरे पनि त्यसलाई भ्रष्टाचारको आरोप लगाउन पाइँदैन भनेर निर्णय गर्नु भनेको सरकारमा बसेर नेताहरूले राष्ट्रिय ढुकुटी हामीले खान पाउनुपर्छ भनेको, देशलाई दोहन गर्न पाउनुपर्छ भनेको, जनताको श्रम खान पाउनुपर्छ भनेको, त्यस्ता नेताहरूका विरुद्धमा देशभरिका जनताहरू आन्दोलन हुनुपर्ने यो समयको माग हो। यो आगो गैडाकोटबाट यसको झिल्को देशको 70 जिल्लामा फैलिनुपर्छ भन्ने म यहीँबाट निवेदन गर्न चाहन्छु। आदरणीय मिडियाकर्मी साथीहरू, पत्रकार जगतको देशको विकासमा ठुलो भूमिका हुन्छ। तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यो गैडाकोटमा आजबाट सुरु हुने यो रिले अनसन तपाईँको मिडिया मार्फत देशको 70 जिल्लामा रिले अनसन बस्ने वातावरणको सिर्जना गराउनको लागि यो देशको मिडियाकर्मी साथीहरू, यहाँका स्थानीय मिडियाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो ब्यानरमा लेखेको अर्को दोस्रो बुँदा छ, अयोग्य लडाकुलाई 2 करोड रुपियाँ, जनै 2 करोड रुपियाँ दिन पाउनुपर्छ, 2 लाख रुपियाँ दिन पाउनुपर्छ भनेको छ। करोडौँ अरबौँ यो देशको ढुकुरी कोही व्यक्ति सरकारमा जाँदा आफ्नो कार्यकर्तालाई दिने, ए आज माओवादीको नेतृत्वमा छ भने कङ्ग्रेसको हुनसक्छ, पर्सि नेकपा एमालेको हुनसक्छ, अथवा यो देशका जुनसुकै राजनीतिक दलको नेतृत्वमा पनि सरकार हुनसक्छ। यो भनेको के हो भने जो नेता सरकारमा छ, जो पार्टीको प्रमुख सरकारमा छ, त्यसले आफ्नो कार्यकर्तालाई राष्ट्रिय ढुकुरी बाँड भनेको हो। त्यसैले यस्ता कुराहरूलाई हामीले पार्टी नभनिकन, जात धर्म वर्ण सम्प्रदाय नभनिकन स्वच्छ नागरिकका हिसाबले आन्दोलन पर्नेको आवश्यकता हो। यो गर्मी समयमा, यो चर्को समयमा, यो रोडको किनारमा, यो धुवा धुलोको अवस्थामा हामीले यहाँबाट आन्दोलन गर्न कुनै सुखले गरेको होइन।
यो हामीले काम सुरु गरेको हो। त्यसैले यो आन्दोलनमा सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण पेसाकर्मीहरू र यस ठाउँमा रहनुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने कुरा पनि म कार्यक्रम संयोजकका हिसाबले यहाँलाई अनुरोध गर्न चाहन्छु। आदरणीय यस गैडाकोटवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज एकपटक हेरौँ हाम्रो यो समाजमा, हाम्रो यो गैडाकोटमा एउटा गरिब दलित बस्तीमा जन्मेको, एउटा पिछडा वर्गमा जन्मेको एउटा नानी या बाबुले विद्यालयको मुख देख्न पाएको छैन, भर्ना गर्ने पैसा आफ्नो बाबासँग नभएर ऊ विद्यालय जान पाएको छैन। आज एउटा नागरिकलाई पढाउने हो कि, आज एउटा नागरिकलाई स्वास्थ्य उपचार गर्ने राज्यको ध्यान केन्द्रित दिने हो कि आफ्ना कार्यकर्ता आउले बाउले ढुपले भएका टट्टुहरूलाई राष्ट्रिय झुक्री बन्नको लागि सरकारले पठाएको, अब पाइ पाइ नेपाली जनताले यसको हिसाब देशभरि आएर खोज्नुपर्छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले सङ्घर्ष गर्ने सभामा कसैले गर्नेवाला छैन। यो पुस्ताको जिम्मेवारी, यो देशको जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ। अब हामीले अरूलाई गाली गर्ने होइन, अब हामीहरू आफू सचेत बन्ने हो। म यहीँबाट निवेदन गर्न चाहन्छु, मैले हिजो मेरो फेसबुक स्ट्याटसमा राखेको थिएँ कि संसद भवनभित्र 77 जिल्लाबाट निर्वाचित भएका जुनसुकै पार्टीका सांसदले पनि यो निर्णयको विरुद्धमा आवाज उठाएनन्, बोलेनन् भने आफ्नो नेतालाई जिल्ला बहिष्कारको अभियान हामीले अब सुरु गर्नुपर्छ। यो कुरामा देशका 70 जिल्लाका नागरिकहरू सचेत भएर राष्ट्र जोगाउनु अभियानमा लाग्नको लागि आन्दोलनको संयोजकका हिसाबले, अनसनको संयोजकका हिसाबले सम्पूर्णलाई अनुरोध गर्दै अब हाम्रो कार्यक्रम तत्काल सुरु हुन गइरहेको कुरा म निवेदन गर्न चाहन्छु। र मैले यहाँ वर्दीका प्रहरी सेना साथीहरूलाई देखिरहेको छु, तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो आन्दोलनमा, यो हाम्रो शान्तिपूर्ण रिले अनसनमा यहाँ कोही घुसपैठ हुन सक्छ, घुसपैठका कारणले यो कार्यक्रमलाई असफल बनाउन सक्छ। यसको जिम्मा प्रशासन साथीहरू लिनुहोला र हाम्रो सुरक्षाका लागि तपाईँहरू तैनात भएर यहाँ रहनको लागि पनि यहाँलाई विनम्र अनुरोध गर्दै पहिलो चरणमा अनसन बस्नको लागि मैले यहाँ नाम आह्वान गर्न चाहेको छु। गोकुल सापकोटा, राजेश पौडेल, कृष्ण खरेल, ईश्वर रिमाल, सरोज चालिसे, राजु पौडेल, विष्णु पन्थी र कमला तिवारी, हामी 9 जना पहिलो पटक अनसन बस्दैछौँ र फेरि अरू साथीहरूले बाहिर बसेर यो रिले अनसनमा साथीहरूको नाम तय गर्नको लागि अनुरोध गर्दै हाम्रो कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।